कलिला बालबालिका पढ्ने विद्यालय कस्तो हुनुपर्छ? भवन, खेल मैदान, कक्षा कोठा, कुर्सी टेबुल आदि कस्तो छ?
मानिसहरू बस्न बनाइएका घरमा अनि स्कुल चलाइसकेपछि त्यसले उपयुक्त वातावरण दिन्छ भन्ने कुरामा विश्वास गर्ने आधारहरू छैन।
हजारौँ विद्यार्थीहरू पढिराखेको एउटा विद्यालयको इन्फ्रास्ट्रक्चर सुधार गर्ने जिम्मा त्यो विद्यालय सञ्चालकको मात्रै हो या त्यो सरकारको पनि हो?
सरकारले कस्तो बनाएको छ मापदण्ड? कार्यान्वयन कस्तो छ?
हलो अड्काएर गोरु पड्काउँ भन्ने नियत सरकारले ल्याएको, जो चाहिँ हामीले सरकारसँग सोध्नु छ।
छैन भने किन?
निजी क्षेत्रलाई मनपरी गर्ने र विद्यार्थी र अभिभावकको ढाड सेक्ने चाहिँ छुट दिनु हुँदैन।
बालबालिकाको पक्षमा हामीले गरेको विशेष खोज कार्यक्रम शिक्षा दर्पणमा पौष २८ गते सोमबार बिहान ८:३० र ११:३० बजे मात्र न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।